नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो बसाइमा हामी बहुचर्चित ललिता निवास जग्गा अपचलन प्रकरणमा जोडिएर प्रहरीले 3 वर्ष लगाएर गरेको अनुसन्धान अनि प्रहरीको त्यो अनुसन्धान प्रतिवेदनमाथि सरकारी वकिलको कार्यालयले प्रश्न उठाएर फिर्ता पठायो भन्ने सन्दर्भमा जे जति बहस भइराखेका छन्, आशंका भइराखेका छन्, समग्रतामा प्रहरीले यत्रो लामो समय खर्च गरेर तयार पारेको त्यो प्रतिवेदनमाथिको आशंका हो अथवा प्रहरीले गरेको अनुसन्धान प्रक्रिया नै त्रुटिपूर्ण थियो अथवा यो अनुसन्धानका क्रममा देखिने सामान्य घटनाक्रम हुन्। आज संवादका लागि नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी अपराध अनुसन्धानविद हेमन्त मल्ल ठकुरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
ललिता निवास प्रकरण तपाईँलाई मैले यसकारण आजको संवादमा जोडेँ कि विगतमा नेपाल प्रहरीका यी र यस्ता थुप्रै फुकाउन नसकेका अपराधसँग जोडिएका गाँठो तपाईँले फुकाएको अनुभव छ तपाईँसँग।
हजुर,
अहिले तपाईँ अवकाशप्राप्त अधिकारी भएर हेर्दै गर्दाखेरि ललिता निवास जग्गा प्रकरणमा सीआईबीले गरेको अनुसन्धान त्रुटिपूर्ण थियो, जुन सरकारी वकिलको कार्यालयबाट प्रश्न उठ्यो,
होइन, अहिले त्रुटिपूर्ण भन्दा पनि सबैले शङ्का लागेको कुरा के हो भनेपछि तपाईँको जुन यो फिर्ता पठाइदियो नि, फिर्ता पठाउँदाखेरि अब केस रिजल्भ हुने हो कि एउटा त्यो र सबै व्यक्तिहरूमा सबभन्दा अहिले डराएको र सबैले शङ्का गरेको कारण के हो भनेपछि यसमा तपाईँ भिआइपीहरू जोडेका छन् कि अब कतिवटा प्रधानमन्त्री जोडेका छन्, कतिवटा उप प्रधानमन्त्री, सचिव र इभन हामीहरूले हेरौँ अहिलेको जुन सत्तामा रहेका जुन शक्तिहरू छन् नि यी जोडिएका छन्। त्यसले गर्दा शङ्का उपशङ्का बढी भएको हो। र मलाई के लाग्छ भनेपछि यस किनकि पुलिसले मुद्दा दर्ता गर्छ र मुद्दा दर्ता गर्न साथै के हुन्छ भनेपछि त्यो अनुसन्धानमा सरकारी वकिल जोडिन्छ, डे टु डे वानदेखि जोडिन्छ र बयान गराउने पनि सरकारी वकिलले हो, त्योपछि म्याद थप्ने सरकारी वकिल थ्रु हो, लगायतको इभन जति पनि अदालतको प्रोसेस हुन्छ नि तपाईँको त्यो सरकारी वकिल थ्रु हुन्छ होइन। र मुद्दा फिर्ता आयो, यो पहिलोपटक फिर्ता जस्तो होइन। यस्ता के हुन्छ भने तपाईँको मिसल अगाडि जान्छ र त्यो केही ग्याप्सहरू हुन्छन् या केही कुरा खुलाउनु पर्ने हुन्छन् जुन कि सुरुमा थाहा हुँदैन, तर प्रतिवेदन तयार गर्दाखेरि अदालतको लागि जुन प्रतिवेदन तयार गरिन्छ त्यो सिलसिलामा यस्ता समस्याहरू आउँछन्। तर यहाँ समस्या भनेको तपाईँको त्यो भिआइपीहरू जोडेकोले शङ्का उपशङ्का एकदम बढी भयो।
अथवा यो सीआईबीको यो प्रतिवेदन अथवा प्रतिवेदन प्रक्रिया त्यसमा राखिएका लुप्सहरूमा केही कमजोरी थियो कि तपाईँलाई के लाग्छ?
हजुर, होइन, हुनसक्छ यो, किनकि यहाँ के आयो भनेपछि विभिन्न चरणमा विभिन्न कुराहरू आइरहेछन्। अब 200 कतिजनाको पक्राउ पुर्जी जारी भयो भन्ने कुरा पनि आयो, तर यो तपाईँको अदालतमा जानुभन्दा सरकारी वकिल कार्यालयमा जानुभन्दा केही दिन पहिला मात्रै आयो होइन।
पक्राउ पर्ची जारी भयो, पहिले सार्वजनिक भयो।
र एउटा के हुन्छ भने तपाईँको पक्राउ पुर्जी जारी भयो या तपाईँको थप मान्छेहरू बुझ्नु पर्यो भनेपछि ती पनि मिसलमा चाहिँ संलग्न गर्नुपर्ने हुन्छ, किनकि यो अनुसन्धान भनेको तपाईँको एउटा चेनको कडी हो नि त, कडी त सबै जोडिनु पर्यो, एउटा मात्रै कडी छुट्यो भने के हुन्छ भनेपछि तपाईँको भोलिदेखि के हुन्छ, जुन अपराध छ अपराध र अपराधीलाई जोड्नै गाह्रो हुन्छ। त्यसले गर्दा यस्ता भइरहेको छन्, यस्ता कुराहरू भइरहेको छन्, यो भइरहेको छ जस्तो लाग्छ मलाई।
जस्तो 350 जना भन्दा बढी यसमा तानिने भए भनेर सीआईबीले प्रतिवेदन बुझाउनुभन्दा अगाडि सञ्चार माध्यममा आयो। अनुसन्धानसँग जोडिएका कुराहरू, प्रमाणका कुराहरू अथवा व्यक्तिका सन्दर्भहरू, कनेक्सनका कुराहरू सबै बाहिर आयो र बाहिर आउनु नै कमजोरी थियो नि त।
त्यो राम्रो होइन,
सीआईबीले अनुसन्धान गरिराखेको थियो कि सीआईबीले समाचार सम्प्रेषण गरिराखेको थियो, मिडियालाई समाचार दिइराखेको थियो कि, अथवा यो सामान्य प्रक्रिया हो? तपाईँको अनुभवले के भन्छ?
होइन। अब तपाईँको जस्तै कुनै मान्छेको नाममा पक्राउ पुर्जी जारी भएको छ भने त्यो त सार्वजनिक गर्ने कुरा होइन नि त। यदि मान्छे फेला परेन, तपाईँले मान्छेलाई फेला पार्न सक्नु भएन भनेपछि फरार भयो भनेपछि तपाईँको त्यो पछिको अवस्था हो सार्वजनिक सूचनाहरू जारी गर्ने होइन।
फरार भयो,
त्यसले गर्दा के हो भनेपछि विज्ञापन गरे जस्तो कति कुराहरू चाहिँ सार्वजनिक गर्न चाहिँ ठिक हुँदैन। त्यसले गर्दा के हुन्छ, उनीहरूलाई फाइदा पुग्छ। अर्को के हुन्छ, अनुसन्धानका कुराहरू बाहिर कति कुरा ल्याउनु पर्ने हुन्छ, कति कुरा ल्याउनु नपर्ने हुन्छ, कति कुराहरू त्यो लिएर आइदिँदाखेरि के हुन्छ भने तपाईँको जुन अनुसन्धान भइरहेको कुरा छ त्यसमा तपाईँलाई काहीँ न काहीँ त्यो असहयोगका कुराहरू होला या जुन अनुसन्धानमा तपाईँले प्रमाण लुकाउने कुराहरू होला, त्यहाँ समस्या आउँछ।
प्रमाण लुकाउने कुराहरू होला,
त्यसले गर्दा हरेक कुरा बाहिर ल्याउनु पर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सीआईबीले त्यहाँनिर कमजोरी गर्यो, कमजोरी थियो।
त्यहाँ चाहिँ गल्ती छ, त्यहाँ कमजोरी छ, त्यो चाहिँ गर्नुहुन्न भन्छु म।
अर्को जस्तो यो तपाईँलाई लाग्छ प्रहरीको लागि यो 2-3 वर्ष यता जुन साख गिरिराखेको थियो, प्रश्न उठिराखेको थियो नि, त्यो गिरेको साख उठाउने एउटा अवसर थियो ललिता निवास जग्गा प्रकरण। त्यो अवसर गुमायो प्रहरीले अथवा बाँकी नै छ अवसर?
होइन, अवसर बाँकी छ अहिले पनि। किनकि अवसर किन बाँकी छ जस्तो मलाई लाग्छ भने तपाईँको, किनकि त्यहाँ हामीले बुझ्दाखेरि 70, 80, 90 वर्ष पुरानो 90 वर्षसम्मको डकुमेन्टहरू त्यहाँ लिएर राखेका छ त, इभन अञ्चलाधीश कार्यालयमा भएका डकुमेन्ट लगायत सब प्रमाणहरू सङ्कलन गरेर राखेको छ होइन।
90 वर्षसम्मको
र त्यसले गर्दाखेरि के हो भनेपछि अब यहाँ सीआईबीको साख मात्रै होइन कि यहाँ सरकारको साखको कुरा आयो कि यहाँ। अब यहाँ के भइदियो भने तपाईँको शङ्का उपशङ्का कुराहरू आए। शङ्का उपशङ्कामा सबभन्दा बढी शङ्का उपशङ्का कसमाथि गइरहेछ भने चाहिँ हाम्रो महानागरिकतामाथि गइरहेछ। किन गइरहेछ अब मलाई थाहा छैन त्यो कुरा।
उहाँको रायपछि फिर्ता भयो भनिएको छ।
होइन, हो उहाँको रायपछि फिर्ता भयो र उहाँ चाहिँ अहिले जुन यो तपाईँको अभियुक्तहरू छन्, जुन शङ्कितहरू छन्, उहाँहरूको कुनै को तर्फबाट उहाँले मुद्दा लड्नु भएको भन्ने जुन कुराहरू आएकोले शङ्का उपशङ्का हुन्छ। त्यसैले मैले हिजो अस्ति पनि भन्दाखेरि मेरो भनाइ के हो भने तपाईँको कमसेकम यी शङ्का उपशङ्का मेटाउनुको लागि र केस पनि किन गयो र केही कुरा जुन खोल्नुपर्ने कुराहरू छ नि त्यसलाई चाहिँ सीआईबीले प्रस्ताउनु हुन्न, फेरि त्यसलाई तपाईँको यो महानिर्देशक कार्यालयले प्रस्ताइदिनुपर्छ। यो त सीआईबीको मात्रै होइन, इभन गभर्मेन्टको साखको र गभर्मेन्टमाथि शङ्का बढी भइरहेछ जस्तो लाग्छ मलाई।
यो ठुला माछाहरूलाई उन्मुक्ति दिने प्रयत्नको एउटा कडी त होइन।
शङ्का त्यही हो र शङ्का त्यही हो, त्यो नहुनु पनि सक्छ, हुनु पनि सक्छ। अब पुरै उम्किला त्यो चाहिँ आफ्नो त्यो चाहिँ गाह्रो कुरा हो। तर एउटा चिज के हुन्छ भने तपाईँको हामीहरू जागिर खाँदाखेरि पनि हामीहरूले हेरेको जहाँ भिआइपीहरू जोडिन्छन् या भिआइपीसँग सम्बन्धित मान्छेहरू जोडिन्छन्, दबाव प्रभावहरू चाहिँ आउँछ र त्यो दबाव प्रभावलाई तपाईँले कसरी लिने, तपाईँले यदि प्रपरली त्यसलाई ट्याकल गर्न सक्नु भएन भनेपछि तपाईँलाई अप्ठ्यारो पनि पार्छन् यिनीहरूले, होइन? त्यो इन्डिभिजुअललाई भर पर्छ। अब त्यो किसिमको यस्तो दबाव आयो कि आएन त्यो भन्न सकिन्न। अब शङ्का भनेको त्यही दबाव प्रभावको शङ्का हो सबैलाई, शङ्का नै त्यही हो सबैलाई।
जस्तो तपाईँकै आफ्नै कार्यकालमा पनि रणबहादुर चन्द, रणबहादुर बम, रानीबारी बम हत्याकाण्ड, एक दुईटा कुराहरू विशेष गरी तपाईँले त्यो गन्जागोलबाट प्रहरीलाई एउटा त्यो लागिराखेको दागबाट बाहिर निकाल्नु भएको अनुभव छ नि, त्यो अनुभवले चाहिँ के भन्छ?
हजुर हजुर
यो पनि एउटा त्यस्तै खालको गन्जागोल भएर वर्षौँदेखि गिजोलिएको एउटा काण्ड भयो।
हजुर हो, काण्ड भयो होइन, काण्ड भएपछि हो
त्यति बेलाको तपाईँको अनुभवले चाहिँ के भन्छ के?
होइन दबाव। किनकि मलाई याद छ तपाईँको जस्तै एउटा अब मन्त्रीहरूकै कुरा गर्ने भनेपछि म त्यहाँ आउँदाखेरि यो सञ्जय शाहको मुद्दा दर्ता त्यही बेला भएको हो होइन। सञ्जय शाहको मुद्दा दर्ता गर्न साथ मनी लन्ड्रिङ मुद्दा चलायो नि हामीहरूले। अब उहाँले बम एक्सप्लोजन भएर मान्छे मरेका थिए, त्यसको मुद्दा जनकपुरमा चल्यो, तर मनी लन्ड्रिङ यहाँ चल्यो। अब हामीले दर्ता गर्न साथ के हुन्छ भने चाहिँ अब त्यसो भिआइपीहरूका मान्छेहरू जोडेका छन्, भिआइपीका मान्छे जोडेका छन्, भिआइपी जोडेका छैनन्। त्यो नहुँदा त तपाईँको संसदीय समितिमा गएर जवाब दिनुपर्ने होइन, त्यो नहुँदा तपाईँको भिआइपी यो मन्त्रीहरू उनीहरूले बोलाएर तपाईँको राखराखी पार्ने, त्यो इस्युमा त्यस्तो भइरहेको छ। यहाँ त भिआइपीहरू आफै जोडेका छन्, त्यसले गर्दा तपाईँ आफै अनुमान गर्नुहोस् न,
त्यति बेला दबाब थियो तपाईँलाई?
एकदम बढी दबाब दिन्छ नि त। आफ्नो मान्छे हुँदाखेरि त्यो लेभलको दबाब यिनीहरूले दियो भने चाहिँ अहिले त आफै जोडेका छन् यसमा, त्यसले गर्दा यसमा दबाब छैन भने मजा मान्दैन। फेरि दबाब यसमा म्याक्सिमम दबाब हुनुपर्छ यसमा।
अहिलेको यो अनुसन्धान प्रक्रिया झन्डै झन्डै 3 वर्ष लगाएर 50 जनाभन्दा बढी सीआईबीका अधिकारीहरू खटिएर तयार पारेको प्रतिवेदन, यसमा भएको त्रुटि भनिएको छ, थुप्रै प्रश्न अनुत्तरित छन् भनेर लेखेर पठाइएको छ, त्यसको जवाफ पठाऊ भनेर।
हजुर
यो विवादबाट सीआईबी निष्कलङ्कित भएर बाहिर निस्कन सक्ला कि नसक्ला?
हुन सक्छ, किनकि अब तपाईँको शङ्का उपशङ्का आएपछि मैले अघि पनि भने जस्तै प्रश्न आउनु चाहिँ पर्छ कि विश्वासमा लिनको लागि पनि, किनकि थुप्रै घटनाहरू के भएछन् भनेपछि किनकि सरकारवाला व्यक्तिहरू तपाईँ खुसी भएनन् या उनीहरूलाई चित्त बुझेन भनेपछि त्यसले अर्को रूप लिने सक्छ भन्ने इक्जाम्पल त महेन्द्रनगरको जुन एकजना बच्चीको रेप एन्ड मर्डर भएको थियो नि त, त्यो त्यही हो। किनकि हो निर्मलाको मैले त्यसमा हामीले भनेको त्यही हो, के भयो भने घटना भयो, प्रहरीका गयो तर प्रहरीसँग चित्त बुझेन।
निर्मला पन्त केस।
त्यस्तो अवस्थामा के हुन्छ भनेपछि तपाईँ चित्त नबुझेपछि उसले गएर भन्ने या आफ्नो गुनासो पोख्ने भिडमा हो र भिड तपाईँको अराजक हुन्छ कि। त्यसले गर्दा के हो भनेपछि जुन सरकारवाला व्यक्तिहरू छन् जो यसमा चासो राखिरहेछन्, मिडियाले चासो राखिरहेछ, उनीहरूले त प्रश्न दिनु पर्यो नि त यो कुरा। र यदि प्रमाणहरू पनि छन् भने प्रमाणहरू छन् र अहिले सबभन्दा शङ्का उपशङ्का कुरा आयो, किनकि यो त पहिलोपटक होइन, यो त दोहोऱ्याएर फिर्ता गरेको, योभन्दा पहिला पनि फिर्ता गरेको छ, त्यो बेला के के कुरा पुगेन, अहिले फेरि किन त्यो अवस्था दोहोऱ्याएर गर्नुपर्ने होइन, यी कुराहरू चाहिँ प्रश्न दिनुपर्छ भन्छु म।
यो मुद्दा प्रक्रियासँग जोडिएको अथवा प्रमाणको वैधानिकतासँग प्रश्न उठाइएको हो कि त्यसमा तानिएका 350 भन्दा बढी संलग्नहरूको नामका सन्दर्भमा प्रश्न उठाइएको होला? प्रश्न त तीनवटा छ।
हो
कुन कानुनलाई समातेर कारवाही गर्ने, कारवाही प्रक्रिया अगाडि बढाउने, मुद्दा अगाडि बढाउने, अथवा सङ्कलन गरेको प्रमाण वैधानिक हो कि होइन, अथवा त्यसको आधिकारिकता के हो, ल्याब टेस्ट भएन भन्ने एउटा प्रश्न उठाइएको छ भनिएको छ।
हो हो
र अर्को चाहिँ संलग्न भएका व्यक्तिहरूको नाम।
हो, यसो यो दुईटा फरक फरक कुरा
राजनीतिक चस्माले हेर्दा त संलग्न भएका व्यक्तिहरूको नाम हटाइदिए हुन्छ अथवा परिमार्जन गरिदिएदेखि सबै कुरा टर्छ भन्ने खालको पनि बुझिन्छ।
बुझिन्छ
अख्तियारको पनि त्यही खालको आयो निष्कर्ष पछिल्लो समयमा।
हो, यसो दुईटा फरक फरक कुरा हो। तपाईँले जुन यो कुन ऐन अनुसार चलाउने भन्ने भयो त्यो चाहिँ फरक कुरा हो फेरि, होइन हो कि अपराध संहिता अनुसार हो, किनकि अपराध संहितामा तपाईँको 2 वर्ष हदम्याद छ यसको किर्तेको, अर्कोतिर मुलुकी ऐनमा के छ भने त्यसमा हदम्यादै छैन होइन।
मुलुकी ऐन अनुसार हो कि अपराध संहिता अनुसार हो? हदमाथि छैन।
भनेको अर्को कुरा भयो। त्यसमा चाहिँ सरकारी वकिल कार्यालयको भनाइ जुन छ त्यो तपाईँको उसको भनाइ ठिक छ हो, त्यो मुलुकी ऐनमा हो भनाइ उसको होइन, उसको मुलुकी ऐन हो, फेरि
प्रश्न पारेर आऊ, मुलुक ऐनमा आउँदाखेरि हदम्याद हुँदैन यस्ता अपराधको।
हदम्याद हुँदैन भनाइ छ उसको। तर यहाँ के भयो भनेपछि सबभन्दा व्यक्ति बुझ्ने भनेको मलाई के लाग्छ भने तपाईँको 300 350 या 200 कतिजना छन् नि जुन पछि जुन पक्रा पुर्जीहरू जारी भयो तिनीहरूको बारे बुझ्ने होला। इभन लगायतको तपाईँ कति डकुमेन्टहरू हुन्छन् नि, कति डकुमेन्टहरूलाई ल्याबमा पठाएर त्यसलाई प्रमाणित गर्ने कुराहरू हुन्छ। यो के हो भनेपछि तपाईँको भोलिको जुन मुद्दा बलियो होस् भन्नलाई हो। मलाई के लाग्छ भने तपाईँको अहिले पनि अवस्था के छ, मुद्दा त्यति बिग्रिसकेको छैन, मुद्दा बिग्रिएको छ मलाई चाहिँ लाग्दैन अहिले पनि,
यसले अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको मनोबलमा पनि प्रभाव पार्छ कि पार्दैन?
मलाई पार्छ जस्तो लाग्दैन। किनकि यो बाहिरबाट हामीले हेर्दाखेरि यो ठुलो केस भएकोले यति हो हल्ला भएको हो। यस्ता के मिसलहरू फिर्ता हुने भनेको तपाईँको सामान्य प्रक्रिया हो, एउटा मात्रै होइन, थुप्रै केसहरूमा मुद्दा के भन्छ मिसल जान्छ र यही कुरा पुगेर खुराएर पठायो भनेर भइराख्ने यो चाहिँ सामान्य प्रक्रिया
तर तपाईँले भोगिराखेको प्रहरी सङ्गठनको अपराध अनुसन्धान प्रक्रियाको त्यो कालखण्ड र अहिलेको कालखण्डमा धेरै फरक छ नि त।
होइन। फरक भए तापनि केस अहिले
कुन हदसम्म नेपाल प्रहरी राजनीतिकरणमा लिप्त भएको छ, त्यहाँको सङ्गठन भिजेको छ भन्ने हिसाबबाट पनि प्रभाव राख्ला, अर्थ राख्ला। त्यस हिसाबबाट हेर्दा त्यही टोलीमा कुनै एउटा इमान्दार अधिकृत हुनसक्छ, बाँकी राजनीतिक आग्रह पूर्वाग्रह राख्ने हुन सक्छन्,
होइन, कति केस एउटा के हुन्छ भनेपछि या तपाईँले सुरुमा केस बिगारिदिनु पर्यो, या तपाईँले केसलाई बिल्ड गर्दै आउनु भएको छ भनेपछि एक सुरुमा कमजोर गर्नु पर्यो, या तपाईँले केसलाई बिल्ड गर्दै आएर एक लेभलमा आएर तपाईँले केस स्ट्रङ गरेपछि त्यो पछि केस बिगार्न गाह्रो हुन्छ होइन।
कमजोर बनाउनु पर्यो।
अहिले पनि हामीहरू हेरौँ राजनीतिकरण भयो होला, तर राजनीतिकबाट फाइदा लिने भनेको त थोरै सङ्ख्याका मान्छेहरू छन् नि, धेरै जस्तो राजनीतिक फाइदा पनि लिएका छैनन्। त्यसले गर्दा हामीहरूले नेपाल पुलिसको जुन इन्भेस्टिगेसन जुन स्ट्रेन्थ छ नि कम्प्लिटली शङ्का गर्न चाहिँ मिल्दैन कि कुनैमा कमी कमजोरी भयो होला, कुनैमा बुझ्न सकेन होला, कुनैमा लिमिटेसन होला, त्यो आफ्नो ठाउँमा छ। तर एज ए होल जुन छ नि पुलिसको काम कारवाहीमा त्यसमा चाहिँ त्यति ऊ भाष मलाई चाहिँ लाग्दैन।
जस्तो प्रमाणहरू हामीले जुटाएका छौँ, यसमा नीतिगत निर्णय गर्ने, टिप्पणी उठाउने अथवा तल्लोदेखि माथिसम्मको मेलोमतो लगायतका कुराहरू सबै प्रतिवेदनमा समेटिएको छ भनेर अनुसन्धानमा खटिएका अधिकारीहरू आफैले पनि भनिराखेको अवस्था छ। यो फाइल सरकारी वकिलको कार्यालयबाट मुद्दा चलाउँदै अनि बाँकी प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि चाहिँ के हुन्थ्यो? यो प्रश्न उठ्दैन थियो अथवा त्यो मुद्दा नै कमजोर हुन्थ्यो?
होइन, समस्या हुन्छ। एउटा समस्या मैले ऊ पनि हेरिरहेको छु कि तपाईँको, किनकि हामीहरूको पहिला के हुन्थ्यो भनेपछि अहिले यिनीहरूले के गर्दै सबै कुरा सरकारी वकिलको रायलाई मात्रै अगाडि बढाउने कुराहरू गरे। पहिला के हुन्थ्यो, प्रहरीको पनि राय बस्थ्यो होइन, र यदि प्रहरीको रायमै ऊ जस्तै छ भनेपछि त्यही राय जान्थ्यो अगाडि, भएन भने तपाईँको सरकारी वकिलले आफ्नो अलग्गै राय पनि दिन पाउँथ्यो त्यसमा, र दुइटै राय तपाईँको सरकारी वकिल कार्य उसमा जान्थ्यो, अदालतमा जान्थ्यो। र एउटा राम्रो पनि के थियो त्यो बेला भनेपछि तपाईँको त्यसमा छुटपुट भएका केही कुरा या कन्फ्युजन आएको कुरा छ भनेपछि, किनकि एउटा चिज हामीले के बुझ्नु भनेपछि सरकारी वकिल भनेको तपाईँको अफिसमा बसेर टेबलमा बसेर कागज खेलाउने मात्रै हो कि फिल्डमा गएर तपाईँको तल्लो तहसम्म गएर काम गर्ने भनेको नेपाल प्रहरी हो।
प्रहरी
र त्यो चलन पुलिसको पनि राय जाँदाखेरि के हुन्थ्यो भनेपछि तपाईँको इमिडिएटली अदालतले चाहेको बेला प्रहरीहरूलाई बोलाएर या अनुसन्धान अधिकारी को छ, कसलाई कसलाई बुझ्नुपर्ने उनीहरूलाई पनि बोलाएर बुझ्दाखेरि के हुन्थ्यो, केस एक किसिमको भएर जान्थ्यो होइन। र अहिलेको अवस्था के भइदियो भने सरकारी वकिलको मात्र राय जान्छ, पुलिसको एउटा राय हुन्छ, पुलिसको तपाईँको एक किसिमले हेरिरहेको हुन्छ, त्यो चाहिँ रिप्रेजेन्ट गर्दैन त्यहाँ। त्यसले गर्दा समस्या के हुन्छ भनेपछि अहिले पनि अदालतले बुझ्न बोलाउँछ भन्ला कसैले, अहिले बकपत्रलाई बोलाउँछ, बकपत्रलाई कहिले बोलाउँछ, 2 वर्षपछि बोलाउला, 3 वर्षपछि बोलाउला, कुनै पुलिस रिटायर भइसकेको हुन्छ, आज काठमाडौँमा त्यो अफिसमा भएको मान्छे पुगेर दार्चुला पुगिसकेको हुन्छ होइन, हो निधन भइसकेको होला।
अथवा निधन भइसक्यो होला,
त्यसले गर्दा के हुन्छ भने तपाईँको त्यो फ्रेस मेमोरी नहुन पनि सक्छ कि जुन पहिलाको जुन व्यवस्था थियो त्यो चाहिँ धेरै ठिक थियो, यहाँ मात्रै होइन, यो व्यवस्था तपाईँको बाहिर पनि छ, पुलिसको राय पनि सँगसँगै अदालतमा जाने चलन छ। यहाँ त के भइदियो भनेपछि तपाईँको इन्भेस्टिगेसन जम्मै गरे तापनि पुलिसको राय नजाँदाखेरि केसहरूमा यसले पनि असर गरिरहेको छ यसले।
कमजोर भइराखेको हो।
यो मैले भनेको नेपालमा मात्रै होइन, तपाईँ युरोपतिर बाहिरतिर हेर्नुहोस् त, अमेरिकातिर हेर्नुहोस् त, पुलिसको राय जान्छ, पुलिसको राय पनि जान्छ र वकिललाई त्यो रायमा चित्त बुझ्दैन भनेपछि उसले अर्को राय पनि बजाएर पठाउन सक्छ उसले।
भनेपछि अहिले यो प्राविधिक विषयलाई समात्यो सरकारी वकिलको कार्यालयले अथवा यो कानुनी अथवा व्यवहारिक विषयलाई समात्यो?
अनि भन्न सक्ने अवस्था छैन, किनकि भित्र केही छ हामीहरूलाई थाहा छैन। फेरि किनकि कागज पनि तपाईँ एउटा दुईवटा कागज भए पो बुझ्न सजिलो हुन्थ्यो,
जस्तो अहिले बाहिर आएको 65 बुँदे निर्देशन मात्रै भनिएको छ, त्यसमा केही कुरा बाहिर आयो होइन,
65 बुझ्यो भयो। र अब अर्को हामीले हेर्दाखेरि तपाईँको फेरि मिसेल भनेको योभन्दा पहिला त एउटा मिसेल के हुन्थ्यो, एकजना मान्छे मिसेल बोकेर जान्थ्यो। अहिले त मिसेल हेर्दाखेरि मैले त्यो त गाडीमा बोकेर लगिरहेछ, गाडी पनि तपाईँको फेरि त्यो सानो गाडी होइन कि त्यो हयास छ नि, त्यो हयासमा बोकेर लगिरहेछ होइन।
एक भारी छ फेरि। हायसमा
त्यसले गर्दा यति धेरै डकुमेन्ट छ कि, यति धेरै डकुमेन्ट छ। त्यसले गर्दा के हुन्छ भनेपछि मैले अघि भने जस्तै कुरा उसले खोलाउन मागिरहेको छ र यहाँ शङ्का उपशङ्का भएपछि सरकारी वकिल कार्यालयले यो कुरा चाहिँ प्रश्न दिनुपर्छ। यो शङ्का एकदम बढी भयो कि दुवै सरकारी निकाय
यी दुइटै सरकारी निकाय हुन्, प्रहरी पनि सरकारी निकाय हो, सीआईबी, यता सरकारी वकिलको कार्यालय आफै पनि हो। आफ्नै लागि मुद्दा लड्नको लागि उसले जुटाएर लिएर आएको प्रमाणलाई सरकारी वकिलको कार्यालयले त्यसलाई सरसहयोग गर्ने हो, परिपूरण गर्ने हो कि यसरी प्रश्न उठाएर फिर्ता पठाउने हो भनेर प्रश्न उठ्यो कि?
हो। हो, त्यसरी मैले भने यो कुरा चाहिँ प्रश्न दिनुपर्छ, किनकि दुईवटा विङ भनेको जोइन्टली इन्भेस्टिगेसन गर्ने हो। अब व्यक्तिहरूको सबैको धेरैको शङ्का के भनेपछि त्यो हुन त त्यो कुरा होइन कि धेरैको शङ्का के भने डे वानदेखि सँगै मिलेर इन्भेस्टिगेसन गर्छन्, त्यो इन्भेस्टिगेसन गर्दाखेरि ती कुराहरू नदेखिने, अहिले आएर त्यो कुरा देखिने भन्ने शङ्का छ कि व्यक्तिहरूको धेरैको। यो कुरा फेरि तपाईँको सीआईबीले प्रस्ताएर पनि हुँदैन, यो कुरा त सरकारी वकिल कार्यालयले नै प्रस्ताउनुपर्छ।
सरकारी वकिलबाट प्रश्न।
यो यदि धेरै शङ्का उपशङ्का नहुने भएको भन्नुहोस् त, डेली मिडियामा आइरहेछ। मैले हिजो पनि एउटा उसमा गएर बोलेँ, अस्ति पनि एउटा बोलाउनु भएको थियो बोलेँ, हिजो दुईवटामा बोलियो होला होइन। यसको मतलब के हो भनेपछि मिडियाले एकदम बढी कन्सर्न राखिरहेछ र पब्लिकले हेर्ने त मिडिया हो होइन। अब मिडियामा तपाईँको नबुझ्ने मान्छे गएर उल्टा सिधा भनिदियो भने त्यसैलाई पत्याउँछन्। कमसेकम सरकारको जुन आधिकारिक निकाय छ, आधिकारिक व्यक्ति छ, उसले आएर चाहिँ प्रस्ताव दिनुपर्छ यस्ता कुराहरू।
तपाईँलाई लाग्छ यो अहिले हामी सरकारी वकिलको कार्यालयसँग यसकारण पनि आशंका गरिराखिएको छ आम सञ्चार माध्यमले अथवा पब्लिकले, अहिलेको गठबन्धनमा जो जो संलग्न हुनुहुन्छ उहाँहरूका शीर्ष नेताहरू यो ललिता निवासको अपचलन प्रकरणमा जोडिनु भएको छ।
बिल्कुल सही कुरा हो,
उहाँ यो फाइल अथवा मुद्दा प्रक्रिया अगाडि बढ्दै जाँदा सरकारको संरचनामा दखल पर्न सक्छ होइन, गठबन्धन ढल्न सक्छ।
बिल्कुल सही कुरा हो, बिल्कुल सही कुरा
भोलिका दिनमा गठबन्धन तलमाथि भयो भनेदेखि फेरि यही सीआईबीको फाइल पनि सदर हुन सक्ने सम्भावना देखिन्छ।
हो। त्यही शङ्का त्यही हो, सबलाई शङ्का त्यही हो। र अर्को शङ्का के पनि हो भने तपाईँको
अब यसरी नेपाल प्रहरी प्रभावित हुने हो त?
होइन, अल्टिमेटली नेपाल प्रहरीले गर्ने के भन्नुहोस् त, किनकि नेपाल प्रहरीले आफै गएर अदालतमा उसले मुद्दा दायर गर्न सक्दैन, किनकि बयान पनि उसले आफू गर्न सक्दैन, बयान गर्न पनि सरकारी वकिलले बयान गर्नुपर्छ।
मुद्दा दायर गर्न सक्दैन,
र इभन तपाईँको जुन यो म्याद थप्ने कुराहरू आउँछ नि त, जस्तो तपाईँले मान्छे लिएर आउनुभयो, म्याद माग्नुपर्छ अदालतसँग तुर्नको लागि, त्यो पनि सरकारी वकिल थ्रु जानुपर्ने हुन्छ।
माग्नु पर्यो।
के त्यसले गर्दा के छ भने तपाईँको पुलिसले एक्लै चाहेर पनि केही गर्न सक्दैन, किनकि अगाडि त सरकारी वकिल छ सब जम्मै प्रोसेसमा होइन। र जुन तपाईँले अघि भन्नुभयो शङ्का सबभन्दा बढी के भइदियो भनेपछि फेरि हाम्रो महाधिवक्ता पनि पोलिटिकल नोमिनी हो फेरि होइन। यहाँ शङ्का बढी हुने कारण यो हो। अब गलत नहुनु होला, उहाँ गलत हुनुहुन्छ पनि मेरो भनाइ होइन। त्यसले गर्दा के भने तपाईँको
तर हामीसँग हिजोको मुक्ति प्रदानको समयको एउटा अनुभव त छ नि त,
हो होइन, एउटाको समयमा होला, अब उहाँले सही गर्नुभयो
महान्यायाधिवक्ताहरू इमान्दार हुँदैनन् भन्ने प्रभाव नजिर त हामीसँग छ।
छ, तर अहिले पनि फेरि त्यही होला भनाइ पनि होइन, नहोला भनाइ पनि होइन। त्यसले गर्दा शङ्का उपशङ्का जुन छ नि ती चाहिँ प्रश्न दिनुपर्छ भनेर मेरो अघिदेखि म भनेको छु, कारण त्यो हो, यो प्रश्न पर्छ।
अर्को जस्तो अहिले हाई प्रोफाइल कनेक्सन म्याक्सिमम जोडिएको एउटा यो केस भयो, यो प्रहरीले अथवा सीआईवीले अनुसन्धान गरेको प्रतिवेदनका मूल अंशहरू धेरै बाहिर आइसकेको अवस्था छ अथवा सबै प्रतिवेदन पनि बाहिर आइसक्यो होला, कसैको पहुँचमा पुग्यो होलान्, हामीसँग छन् भनेर समाचार लेखेर दाबी गरिराखेको अवस्था छ।
हजुर हो,
यो समय मुद्दा चलाउन ढिलाइ गर्दै गर्दाको यो समय त्यो हाई प्रोफाइलवालाहरूले प्रमाण नष्ट गर्ने अथवा आफूले उन्मुक्त पाउने समयको रूपमा सदुपयोग गर्न सक्ने सम्भावना देखिन्छ
होइन, एउटा यस्तो दुईवटा कुरा, किनकि तपाईँ अब यहाँ एउटा कुरा कसरी हेर्नुपर्छ, कति प्रमाण त के छ भनेपछि अलरेडी उनीहरूसँग छ, सीआईबीले सङ्कलन गर्यो।
छ।
अब 62 बुँदेमा के छ, थप प्रमाण जुटाउनु पर्ने कुरा छ कि थप बुझ्नुपर्ने कुरा छ कि होइन, त्यहाँ चाहिँ के हुनसक्छ भनेपछि ती कुराहरू गायब हुन सक्ने सक्दैन भने भन्न सकिँदैन, फेरि
नपुगहरू के थियो भन्दा त्यो खुट्टी प्रमाणहरू प्रहरीले फेरि पनि भेटेन भनेदेखि त मुद्दा नचल्ने भयो।
नचल्न सक्छ। किनकि तपाईँको अब जस्तै इक्जाम्पलको लागि एउटा इक्जाम्पल दिउँ तपाईँलाई म, एउटा अञ्चलाधीश कार्यालय भएको यदि प्रमाणले तपाईँले खोज्नुहुन्छ भनेपछि यदि भए तापनि आगो लागेको थियो अञ्चलाधीश कार्यालयमा त थियो कि थिएन भन्नुहोस् त, बागमती अञ्चलाधीश कार्यालय आगो लागेको थियो, आगो लागेर नष्ट भयो।
आगो लागेको थियो,
किनकि कतिवटा घटनामा छ नि त, यो द्वन्द्वकालमा मलाई याद छ, द्वन्द्वकालमा के सजिलो हुन्थ्यो भनेपछि यो जली गएर नष्ट भएको होइन, त्यसले यो बम हानिदियो, जली गएर नष्ट भएको, नष्ट भए तापनि नभए तापनि एउटा तपाईँको देखाउने या जस्टिफाई गर्ने ठाउँ थियो होइन।
माओवादीले बम हानिदियो अथवा दोहोरो भिडन्तमा पर्यो।
त्यसले गर्दा के हुन्छ भनेपछि यदि त्यस्ता कुराहरू लुकाउन सक्ने चान्सेसहरू छैनन्, त्यो चाहिँ भन्न सकिन्न
सीआईबी कतिको सचेत देख्नुहुन्छ?
होइन अहिलेसम्मको हिसाबले। किनकि हामीले हेर्दाखेरि या कुरा गर्दाखेरि पनि इन्भेस्टिगेसन जुन किसिमले गएको छ उनीहरू त्यसमा सन्तुष्ट छन् जस्तो देखिन्छ कि। अब सन्तुष्ट भने के सन्तुष्टि हो त्यो चाहिँ भन्न सक्दैन म फेरि,
अब यो 33 किलो सुन प्रकरण अथवा निर्मला पन्त हत्याकाण्ड जस्तै ट्याइँ ट्याइँ भएर सिद्धिने खालको केस त होइन।
मलाई नहोला जस्तो लाग्छ।
त्यो जस्तो हामी पहिला सुरुमा 33 किलोमा पनि यस्तै उत्साहित थियौँ, एउटा प्रहरीमा ठुलो पहिरो गयो, प्रहरीमाथि ठुलो अविश्वास पैदा भयो, आशंका भयो, ढासमिस भयो, सिद्धियो।
किनकि होइन हो
निर्मला पन्तको सन्दर्भमा त्यति धेरै छानबिन भए, प्रहरी डिएनएको पछि पनि घुमेर यत्रो समय गुजार्यो, आजसम्म केही पनि आएको छैन।
भोलि सीआईबीको यो अहिले ललिता निवास प्रकरणको यो फाइल अथवा अनुसन्धान पनि त्यसै गरी सिद्धिने हो कि?
होइन, त्यसलाई र यसलाई अलिक फरक किसिमले राख्नुपर्छ भन्छु म, किनकि निर्मलाको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि हामीसँग प्रमाणहरू छैन, केही पनि छैन।
मैले किन प्रश्न नगर्ने?
अब तपाईँले डिएनए कुरा गर्नुभयो, डिएनए तपाईँको रुल आउट गरिसकेको छ होइन? डिएनए पुलिसले गरेको डिएनए एउटा गृहले एउटा समिति बनाएर हाम्रो जीवन रिजाल सर हुनुहुन्छ नि उहाँ, यो केन्द्रीय विधि विज्ञान प्रयोगशाला पुरानो पूर्व प्रमुख, उहाँहरूको समितिले त्यसलाई रुल आउट गरिसकेको छ। किनकि अस्ति पनि समातेको एकजना मान्छे समातेको र डिएनए टेस्टको कुराहरू आउँदाखेरि मलाई कतिले सोद्धाखेरि मैले भने त डिएनए तपाईँले यो ब्याच गर्ने कहाँ, किनकि रुल आउट गरिसकेको ब्याच गर्ने कहाँ, त्यो कुरा फरक हो। अब सुनकाण्डको पनि करिब करिब त्यही हो, सुन आयो सुन आयो सुन आयो, सुन कहाँ आयो थाहा छैन कसैलाई, त्यत्तिकै हामीहरू दौडिरहेको छौँ कि। तर यहाँ त के छ भनेपछि त्यो राणाकालीन त्यो कागजपत्रहरू, प्रमाणहरू, श्रीपाँचका मोहर गरेका कुराहरू, ती कुराहरू सङ्कलन गरेको छ र प्रमाण जुन सङ्कलन गरेको अवस्था छ त्यो र जो दुईवटा केस छ यसलाई चाहिँ दाज्नुहुन्छ, एउटैमा राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसको निष्कर्ष आउनलाई हामीले कति समय कुर्नु पर्ला?
त्यो भन्न सकिनँ, त्यो भन्न सकिनँ, किन या त हदम्यादै छैन भन्ने कुरा गरेपछि त
हदम्याद विहीन मुद्दा बन्यो भनेदेखि
भन्न सकिन्न। त्यसले गर्दा तपाईँको अब 6 महिना पनि आउन सक्छ। अब यदि पोलिटिकल इन्ट्रेस्ट भयो, म बाजियो, त्यसमा चाहिँ फस्यो भनेपछि लामो पनि जान सक्छ, यो
राजनीतिक इच्छा शक्ति भइदिएको भए त्यो केस अलरेडी किनारा लागिसक्थ्यो होला नि, होइन र?
करिब लागिसक्ने अवस्था चाहिँ छ हो।
लाल पूर्जामा फोटो टाँसेकाहरूले लाल पूर्जा लगेर बुझाएर म यसमा संलग्न छैन, भुल अन्जानमा भुल भयो भनेर चोरेको मान्छेले हात उठाएर उन्मुक्ति पाएको नजिर त हामीसँग त्यही ललिता निवासमा जोडिएको छ भन्दा।
अब हो छ छ छ छ छ किनकि यहाँ केसमै दुईवटा केस छ कि, एउटा अख्तियारमा भनेको तपाईँको एउटा भयो अख्तियार दुरुपयोग लगायतको कुराहरूको लागि अख्तियारले हेरिरहेको छ, यो चाहिँ सिम्पली कृत्य इस्यु हो नि त। त्यसले गर्दा के छ भनेपछि अब हदम्यादैको कुरा गर्यो, हदम्याद छैन भनेपछि तपाईँको केस लम्बिन पनि सक्छ।
अब प्रहरी सङ्गठनभित्र जाउँ न। प्रहरी सङ्गठन यी र यस्ता प्रकरणहरूमा, अपराधहरूमा छानबिन गर्नका लागि आफै कतिको अपग्रेड भएर बसेको छ?
होइन, एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको प्रहरी आफै सबै चिज होइन, किनकि प्रहरीलाई जुन सपोर्टिङ कुरा गर्छ नि हामीहरू, चाहे त्यो गाडी होला या तपाईँको भोलिको दिन प्रमाणित गर्ने कुराहरू होला, ल्याबको कुराहरू होला, ती कुराहरूमा कमजोरी छ, इभन रिसोर्सेसको कमजोरी छ।
होइन, ल्याब
भन्नुहोस् त, अस्ति मैले कतिलाई इक्जाम्पल पनि दिएँ, हामी त मर्निङ वाक गर्छौँ होइन, एक ठाउँमा चिया खान्छौँ, यो टुनालदेव मन्दिर छ नि, त्यहाँ एकजना महिला गएर यो सिआरबी भ्यान छ नि, त्यहाँको स्टाफलाई गाली गरेको देखिरहेको थिएँ मैले के, किन रिजन के भनेपछि त्यसले कालो मुस्लो धुलोको धुवाको पालिरहेको थियो गाडीले, त्यो अवस्थाको गाडीहरू छ होइन। ल्याबको कुराहरू, ल्याब पनि तपाईँको पुरानो उसमा छ, इभन तपाईँको जुन सपोर्टिङ उसमा चाहिँ हामीहरूको धेरै कमजोरी छ। म जहिले पनि भन्छु टोटल जुन पुलिसको फेरि सिलिङमा बजेट आउँछ कि पुलिसको बजेट आउँदाखेरि कसरी आउँछ, करिब करिब 88% जुन बजेट छ त्यो बजेट भनेको तपाईँको उसमा हो कि राशन तलबमा हो, 12% अपरेसनल भन्छ, अपरेसनल मात्रै हो र त्यसबाट तपाईँ कुर्सी पनि त्यसबाट किन्ने, घर पनि त्यसैबाट बनाउने, तालिम पनि त्यसैबाट चलाउने भनेपछि जुन पुलिसको प्राइम रेस्पोन्सिबिलिटी हो नि अपराध अनुसन्धान या अपराध अनुसन्धान गर्ने र अपराध नियन्त्रणको कुरा हो, त्यसमा कति लगानी भएर होला तपाईँले आफै अनुमान गरे हुन्छ।
रासनमा, तलबमा, त्यो लगानीबाट यस्ता प्रकरणहरू छानबिन गर्ने अब्बल जनशक्ति पनि त उत्पादन नभएको हुनसक्छ नि।
त्यो पनि समस्या छ, त्यो पनि समस्या छ। एउटा के छ उत्पादन भयो, अर्को चाहिँ तपाईँ आइडेन्टिफिकेसन हो कि तपाईँले, किनकि राम्रो मान्छे चिन्ने भनेको इन्स्टिट्युसनले चिन्ने हो। अब ती छान्ने काम पनि तपाईँको बाँडफाँडमाथि पोलिटिकल लेभलमा गर्न थालेपछि त्यो ठाउँमा त तपाईँ राम्रो मान्छे जाँदै जाँदैन, किनकि कुन मान्छे इन्भेस्टिगेसन राम्रो छ, को भिड नियन्त्रणमा राम्रो छ, को तालिममा राम्रो छ, त्यो चिन्ने भनेको त पुलिसले हो नि त, हेडक्वार्टरले। अब त्यो काम पनि तपाईँको सिंहदरबारले गर्छ, त्यो काम पनि बालुवाटारले गर्छ, त्यो काम पनि अरू निकायहरूले गर्न थाले होइन। गर्न थालेपछि त पुलिस कसरी फङ्सन होला आफै अनुमान गरे हुन्छ।
अब यो ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोगको पाटबाट छानबिन गरे अगाडि बढ्यो, प्रहरी कृत्यको पाटबाट छानबिन गरे अगाडि बढ्यो, सरकारी वकिलबाट त्यो खालको राय आयो।
हजुर हजुर
अख्तियारको छानबिन प्रक्रियाको सन्दर्भमा तपाईँको केही टिप्पणी छ? किनकि तपाईँ त्यहीँ बसेर अनुसन्धान अधिकृत भएर पनि काम गर्नुभएको अनुभव छ तपाईँसँग।
हजुर,
अख्तियारले चाहिँ सही गरेको थियो, सही ट्र्याकमा ल्याएको थियो यो प्रकरणलाई?
फेरि त्यहाँ पनि गरेको सही ट्र्याकमा गरेको छ जस्तो लाग्दैन, किनकि हाम्रो के वकिल साथीहरूसँग कुरा गर्दाखेरि पनि जुन यो नीतिगत निर्णयको जुन कुराहरू गरे नि, उहाँहरूको भने नीतिगत निर्णय नै होइन त्यो, किनकि त्यो कानुनलाई म्यानिपुलेट गरेको होइन कि कानुन बरखिलाफ काम गरेकोले भ्रष्टाचार बनायो उनीहरू सरकारी वकिलको, किनकि अब त्यो कानुनको कुरा हामीलाई थाहा हुँदैन होइन, एउटा कुरा त्यो।
निर्णय हो कि होइन?
र अहिले सबभन्दा ठुलो समस्या के भइदिएछ भनेपछि हरेक कुरा माथि यो नीतिगत निर्णयको नाममा निर्णय गरिदिने, किनकि त्यो तपाईँको अख्तियारले हेर्न पाउँदैन नीतिगत कुराहरू, र इभन सचिवले गर्ने निर्णय पनि तपाईँ क्याबिनेटमा गएर निर्णय गराइदिने, मन्त्रीले गर्ने निर्णय पनि क्याबिनेटमा गएर निर्णय गराइदिने। त्यसले गर्दा के हुन्छ भनेपछि एकतिर जिम्मेवारीबाट पन्छिने बानी, अर्कोतिर के हुन्छ भने तपाईँको जुन गर्ने गलत कामहरू थियो, गलत नियत राखेर गर्ने कामहरू क्याबिनेटमा जाने, क्याबिनेटको निर्णय भनिदिने, त्यो पन्छाइदिने। त्यसले गर्दा के हुन्छ भने तपाईँको यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो यही केसमा पनि अख्तियारले हेर्ने भनेको यो चाहिँ नीतिगत निर्णय हो कि होइन, सबैको भने नीतिगत निर्णय होइन भनाइ छ सबै, यो त करप्सन हो भनाइ हो।
हो कि होइन?
जुन इभन यो हाम्रो एक्सपिएम माधव कुमार नेपालको बारेमा जुन
नीतिगत थियो भने त त्यहाँनिर विजय कुमार गक्षेदार मात्र किन डामिए? फेरि गक्षेदार डामिए, बाँकी त उन्मुक्ति पाइराखेको अवस्था छ।
हो उसमा त किन डामियो हो, उन्मुक्ति पाइरहेछन्। त्यसले गर्दा क्याबिनेटमा जुन भएको निर्णय हो त्यो नीतिगत निर्णय होइन भनाइ छ सबैको। त्यसले गर्दा त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँहरू रह्यो नि त।
अब यो बालुवाटारपछि अन्त्यमा हामी अहिले यति बेला नारायण दरबारको कम्पाउन्डभित्रको एउटा अर्को बतास समूहसँगको सन्दर्भमा पनि जोडिराखेका छौँ, त्यो पनि अनुसन्धानमा अगाडि बढिराखेको छ।
हजुर,
तपाईँले बाहिरबाट हेर्दाखेरि, तपाईँको अनुसन्धानको आँखाबाट हेर्दाखेरि तपाईँ कुनै कालखण्डमा भन्नुहुन्थ्यो नारायण दरबार सङ्ग्रहालय दरबार परिसरभित्र भएको राजदरबार हत्याकाण्डलाई नेपाल प्रहरीलाई जिम्मेवार बनाएर अनुसन्धान गर्न दिने हो भने प्रहरीले सत्य तथ्य बाहिर ल्याउन सक्छ भनेर तपाईँ भन्नुहुन्थ्यो। त्यही ठाउँ भत्काएर हामीले बार बनाउँदैछौँ।
यो त अहिले तपाईँको सबभन्दा बढी अहिले खलबली गभर्मेन्ट अप्ठ्यारो परेको घटना पनि यही हो कि किन कसैले पनि एक्सेप्ट गर्न सकिरहेको छैन यो कुरा। एउटा त कस्तो भइदियो भनेपछि दरबारभित्रको जुन हत्याकाण्ड छ नि, त्यो हत्याकाण्डलाई पनि नर्मली लिएका छैनन् कसैले पनि। अब त्यो गलत हुनसक्छ त्यो होइन। र अर्को चिज के भनेपछि तपाईँको यस्ता पुरातत्वका चिजहरू छन् नि, पुरातत्व मात्रै हो यो त, पुरातत्व भन्दा पनि तपाईँको एउटा लिगेसी हो, यो त इतिहास हो, लिगेसी हो कि यो त।
इतिहास हो हाम्रो,
किनकि राजाले गलत गरे के गरे आफ्नो ठाउँमा गए आफ्नो कुरा छ, तर यो त लिगेसी एउटा हाम्रो तपाईँको विरासत हो यो।
विरासत हो।
त्यो विरासतलाई राख्न सट्टा सुरुङभित्र गएर तपाईँको बार बनाइदिएछ होइन। यहाँ त क्याफेटेरियाको मात्रै कुराहरू गरेको छ मेरो, त्यहाँभित्र गएर बार बनाइदिएछ। यो सुहाउने कुरा हो कि होइन हो जस्तो मलाई चाहिँ लाग्दैन। यो
अब अनुसन्धान प्रक्रिया अगाडि बढिराखेको छ, अनुसन्धानले के गर्छ र?
अनुसन्धान प्रक्रिया
यो अनुसन्धान गर्नुपर्ने विषय थियो र
यसमा मलाई के लाग्छ भने तपाईँको प्रहरीमा पनि पठाइरहेछ, अख्तियारमा पनि पठाइरहेछ। प्रहरीले गर्ने भनेको के हो भनेपछि यसमा के हुनसक्छ भने तपाईँको जुन तहको जुन किसिमको तपाईँको जुन पब्लिक नोटिस निकालियो नि, जुन नोटिस निकालियो, जुन एग्रिमेन्ट भएको छ र जुन काम भएको छ, यो तिनवटा बिचमा तपाईँको तारतम्य मिल्यो कि मिलेन त्यो हेर्ने हो।
ठेक्का सम्झौता भयो, तारतम्य मिल्यो कि मिलेन त्यति मात्रै हो।
त्यो चाहिँ त्यति गाह्रो जस्तो मलाई लाग्दैन त्यहाँ। र त्यहाँ केही यो बदमास पनि भएको छ त्यहाँ, बाहिरबाट हेर्दा के देखिन्छ त्यो।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हेमन्त मल्ल ठकुरी, नेपाल प्रहरीका अवकाशप्राप्त डीआईजी, अपराध अनुसन्धान विज्ञ। समग्रतामा आजको यो बसाइमा हामीले ललिता निवास जग्गा अपचलन प्रकरण जुन लहरोसँग शीर्ष राजनीतिक नेतृत्व जोडिएको छ र लहरो तान्दै गर्दा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, माधव कुमार नेपाल, त्यस्तै विजय कुमार गक्षेदार लगायतका नेताहरू यसमा डामिनेछन् भन्ने आशंका भइरहँदा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 50 जना भन्दाको बढी टोली लगाएर 3 वर्षका बीचमा एउटा अनुसन्धान गर्यो। अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुग्यो, तर मुद्दा चलाउनुभन्दा अघिल्लो दिन सरकारी वकिलको कार्यालयबाट यो अपूर्ण भयो भन्ने रायसहित उक्त प्रतिवेदन फिर्ता भइसके पछाडि सीआईबीको अनुसन्धानमा प्रश्न उठिराखेको छ। तर के यो स्वाभाविक हो कि होइन? इतिहासले के भन्छ? सीआईबीले सही ट्र्याकबाट अनुसन्धान गरिराखेको छ कि छैन? समग्रतामा ललिता निवास जग्गा प्रकरणमा केन्द्रित रहेर संवाद गर्यौं। समय अनि संवादका लागि हेमन्त मल्ल ठकुरीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।